वीर अस्पताल उत्तरतर्फको सडकमा रहेको जेब्रा क्रसिङ। झट्ट हेर्दा लाग्छ यो सडकमा जेब्रा क्रस नै छैन, तर अलि निहालेर हेर्दा जेब्रा क्रसिङ देखिन्छ। यही सडकबाट सवारी साधन गुडिरहेका छन्, मानिसहरू वारपार पनि गरिरहेका छन्। स्पष्ट रूपमा जेब्रा क्रसिङ नहुँदा सवारी साधन र पैदल यात्रुलाई सास्ती खेपिरहेका छन्। त्यसैले पनि सवारी साधन र यात्रुलाई सहज छैन। सडकबाट वारपार गर्न पनि एक अर्काबीच तछाड मछाड नै चल्छ। राजधानीका अधिकांश सडकमा जेब्रा क्रसिङ देखिँदैनन्, जसका कारण आकाशे पुल नभएका स्थानमा बनाएको जेब्रा क्रसिङ स्पष्ट नहुँदा सर्वसाधारण समस्यामा परेका छन्।
यहाँ जेब्रा क्रसिङ नभएर यति समस्या परिरहेको छ कि जेब्रा क्रसिङको बारेमा होइन कतिपय मान्छेहरूलाई खास त्यति थाहा पनि छैन होइन। सबभन्दा पहिला जनतामा चेतन हुनुपर्छ र जेब्रा क्रसिङ भएको ठाउँ पनि कलरहरू गएर होइन कहाँ मतलब त्यो जनतालाई यात्रीहरूलाई होइन कहाँबाट काट्ने भन्ने कुरा त्यो उस के अरे कन्फ्युज भइरहेको हुन्छ।
जेब्रा क्रसिङ देख्दैन हामी, असाधारण व्यक्ति नदेखेपछि जहाँ मन लाग्यो त्यहाँबाट बाटो काटिदिने हो। अब कि त प्रश्न देख्नु पर्यो नि यो जेब्रा क्रसिङ हो भनेर।
भएका जेब्रा क्रसिङ पनि स्पष्ट छैनन्। आकाशे पुल हुँदा हुँदै पनि कतिपय स्थानमा सर्वसाधारण सडकमा वारपार गर्दा दुर्घटना बढ़िरहेका छन्।
जेब्रा क्रसिङमा पनि हामी हिँड्ने चाहिने हाम्रो कल्चर छैन। थप जेब्रा क्रसिङ त आवश्यक होला हो, तर भइरहेकैमा पनि जेब्रा क्रसिङमा हिँड्नुपर्छ भन्ने कल्चर हामीमा डेभलप नभइसकेको हुँदाखेरि त्यो हामीलाई यो नभएको भन्दा भएकै कुराको पनि कार्यान्वयन हुँदाखेरिको समस्या देखा परेको छ अहिले।
राजधानीका अधिकांश जेब्रा क्रसिङहरू मेटिएका कारण बाटो काट्दा यात्रु अलमल्लमा पर्छन्। जेब्रा क्रसिङको रेखाङ्कन र पेन्टिङको काम सड़क विभागले गर्छ, तर जेब्रा क्रसिङ नदेखिँदा समेत उसले बनाउनमा चासो देखाएको छैन।